अब बालेन शाह जबकि त्यहाँ काम गर्नको लागि डोजर त्यहीँ छ महानगरको, बालेन शाहले अहिलेसम्म केही बोलेका छैनन्, तर अदालतले दिएको फैसला विपरीत नै उनीहरूले यो काम गरिरहेछन्। अब यो किन गर्दैछन्? बालेन शाहलाई वास्तवमा त्यहाँ गाह्रै परिरहेछ। अब के गर्ने बालेन शाहले डाक्टर साहब?
बालेन शाहले गाह्रो केही पनि परेको छैन। बालेन शाहले गर्न खोजेको काम गर्न पाएको छैन, जनता देखिरहेको छ। त्यो गाह्रो त सरकारलाई भयो। अब यो सरकारले प्रत्यक्ष देखियो, कृष्ण गोपाल ती वडा अध्यक्ष भनिसक्यो म एमालेको हुँ भनेर भनिसक्यो, कङ्ग्रेसीहरूले साथ दिएका छैनन्।
एकदम।
हिजो म हेर्दाखेरि हिजोको दिनसम्म चाहिँ नि एमालेकै चाहिँ वडा अध्यक्ष छन् त्यहाँ, कङ्ग्रेसले साथ दिएन छन्।
हो, कृष्ण गोपाल आज उपस्थितै भए।
त्यो बेलामा आज कृष्ण गोपाल उपस्थित भए भनेदेखि अब यो सरकारले जवाब दिनु पर्यो, कानुनको राज्य हो कि चाहिँ नि गैर कानुनी राज्य हो? यहाँ अदालतको आदेश विपरीत सरकार जान्छ भनेदेखि त्यो सरकारले कति डेमोक्रेसीको मूल्य र मान्यता कति मानेको छ भन्ने कुरा बालेन शाह एकदम चलाइगएको छ, चुप लाएर बसेको छ। अब जनताले भन्छ क्या हो यो, अदालतले आदेश, उच्च पाटनको उच्च अदालतले आदेश दिन्छ, यहाँ कोही पनि नमान्ने, अनि सरकारले के नाकमुठी कुरा गर्ने? सरकारले त अदालतको आदेश जनता नमान्नु, सरकारले त मान्नुपर्छ। जनताले पनि यो आदेश हामीलाई चाहिँ नि चित्त बुझ्न भन्न पाउँछ, मान्दिनँ भनेर उति चाहिँ पाउँदै पाउँदैन। त्यो त ठुलो ठुलो चाहिँ अपराध हुन्छ। अब यहाँ त बस
तर यता जनप्रतिनिधिहरू उत्रेका छन्। चिनी काजी त आज सडकमै एउटा कार्यालय सञ्चालन गरिरहेछन्, उनको वडा कार्यालय
भनेपछि अब त्यो भनेपछि एमालेको कति बुद्धि भ्रष्ट भएको यहाँ। उनले सरकारले, उनी सरकारमा छन् आज भने उनले भन्नु पर्दैन यसो गर्नु हुँदैन, यो त हाम्रो सरकारले आँच आउँछ, यो हाम्रो सरकारमाथि इन्टरनेसनल दृष्टि के हामीमाथि के पर्छ भने हाम्रो सरकारले पटक्कै आउने बित्तिकै कानुनी राज्यको ध्वजा भने ध्वजा उडायो भनेर भन्दैन भनेर सम्झाउनु पर्छ पर्दैन।
छन् अहिले।
तर बालनले के पनि गर्नु, बालनले के पनि हानि भएको छैन, उसले राम्रो काम गर्न खोजेको थियो, गर्न दिएनन्, आफ्नो निजी स्वार्थमा गर्न दिएनन्। तर यसले गर्दाखेरि एमालेको सरकार कतिसम्म कानुनको ध्वजी उडाउँदैमा लागेको छ भन्ने कुरा अब संसारले देख्यो। यो त फ्ल्यास हुन्छ।
तर न्युरोडमा काम गर्न किन नदिएको डाक्टर साहब? त्यहाँ अब सुरुको अदालतले दिएको फैसला पछिको सुरुको दिन मजाले काम गर्न पाइयो, त्यसपछिदेखि सेटिङबद्ध रूपमा केन्द्रीय सरकार नेता लगायतका वडा अध्यक्षले त्यहाँ छोडेनन्।
दुई कुरा, एउटा यिनीहरूको चाहिँ तुच्छ बुद्धिले एमालेको नेतागणको इन्क्लुडिङ प्राइम मिनिस्टरको तुच्छ बुद्धिले के भन्छ, ए बालेनले चाहिँ नि हाम्रो चाहिँ नि मलाई चाहिँ यस्तो भनेको थियो या मेरो नेताले यस्तो भनेको थियो, ठोक। पहिले पनि उनको एउटा कुन चाहिँ नेताले चाहिँ पार्लियामेन्टमा बोलेको थियो नि, हाम्रो नेताले यसो चलाउँछस् तँलाई पनि देख्छु भनेको थियो नि, पार्लियामेन्ट बोलेको थियो। त्यो कुन चाहिँ नि उनको चाहिँ युवा नेताहरूले पार्लियामेन्ट चाहिँ नि हाम्रो यसरी नेताले यसो बोल्ने पक्ष भनेको थियो कि। सो उनीहरूको चाहिँ तुच्छ बुद्धिमा सानो कुरा हेरे, ओ बालनकोलाई प्रतिशोध गर्ने अगाडि बढे, बुझेन कि यहाँ त ठुलो इस्यु के भने कानुनको राज्यको कुरा आयो, त्यो पनि सरकार आफ्नै, त्यही एमालेको सरकार भनेदेखि चाहिँ कङ्ग्रेसले के हेरेर बसेको छ? अब कङ्ग्रेसले के जवाब दिन्छ हामी त्यो पनि हेर्नुपर्छ। कङ्ग्रेसको नेतृत्व गर्ने गृहमन्त्री कङ्ग्रेस छ, उनले चाहिँ के हेरेर बसे?
एकदम।
जब सरकारको कर्तव्य हो, दायित्व हो, कानुनको जे फैसला आउँछ, अदालतको जे फैसला आउँछ त्यो कार्यान्वयन गर्ने त सरकारको काम हो,
अब यहाँ रमेश लेखक गृहमन्त्रीको पनि भूमिका हुनुपर्छ अब यहाँ।
स्वर हुनुपर्छ। के को उनी त गृहमन्त्री हुन् नि, उनले त भन्न पाउँदैन कि अब प्रधानमन्त्रीले यसो पछि उ गर्मा चाहिँ नगर भनेको छ भनेर त्यो भन्न मिल्दैन, त्यो त अनर्थ। माने मुख्य कुरा त आयो बालनको प्रतिशोध गर्दाखेरि के भयो, सरकार नै कानुनको विपरीत गयो भनेको आएन। योभन्दा ठुलो कुरा के हुन्छ? यो त ठुलो भयङ्कर पो यो अपराध भयो त।
तर कोही भन्छ बालेन शाहले र उनको सचिवालयले कोही प्रतिनिधि लगायतका वडा सदस्य अध्यक्षहरूलाई कुनै किसिमको सल्लाह बमोजिम विपरीत बमोजिम यो काम गरिरहेछ
अब यो त त्यो त प्रश्न, त्यो त मुद्दै होइन। अब आजको मुद्दा त अदालतको फैसलामा सरकारले चाहिँ नि फैसलाको विपरीत सरकारले साथ दिएर चाहिँ नि त्यो काम गराइराखेको छ, त्यो त ठुलो ठुलो अपराध पो त। बालेन शाहले हो कि ओडासँग उयो गरेन अरे, समन्वय गरेन अरे, गरे राम्रै हुन्थ्यो, गर्नै पर्छ भन्ने छैन, तर त छैन।
छैन।
तर सरकारले अदालतको आदेश चाहिँ नि मान्नको लागि उसले कर्तव्य र दायित्व छ, पालना गर्नुपर्छ, गर्नै पर्छ अगर कानुनको राज्य हो भने।
अब आजै केपी ओलीले विश्वास झन्डै दुई तिहाईको मतसहितको विश्वासको मत लिइराख्दाखेरि लिँदाखेरि उनकै पार्टीका सदस्य कार्यकर्ता भन्ने अथवा अहिलेका जनप्रतिनिधि वडा अध्यक्ष जिनी काजीले त्यही कार्यालय सुरु गरे। अब बालेन शाहलाई कुनै आधारमा सहमति नआएसम्म यहीँ कार्यालयको सुरु गर्छु, म यो काम गर्न दिन्न।
हो।
अब आज त केन्द्रीय स्तरका नेता समेत त्यहाँ गए।
सो एमालेहरूले के बुझ्यो भने यो न्यु रोडको सानो लडाइँ जुन छ त्यसमा चाहिँ यिनले आफ्नो ठुलो चाहिँ नि आफ्नो चाहिँ नि यति ठुलो सरकारको चाहिँ इज्जत नै खत्तम पारेछन्। त्यो उनीहरूले बुझेनन्। माने सानो चाहिँ फाइदाको लागि ठुलो उनले कुरा गुमाउँदैछन्। के गुमाउँछन्? संसारको विश्वसनीयता सरकारमाथि गुमाउँछ। किनभने कुनै पनि सरकार राज्य कानुनकै आधारमा चल्नुपर्छ र अदालतको आदेश नमान्ने भनिकन त्यसको विरोधमा सरकार नै उत्रिन्छ। अब त्यही देखियो, सरकार उत्रियो देखियो, त्योभन्दा ठुलो अपराध के हो? त्यसको अगाडि त बालेनले यिनीसँग सल्लाह नगरे भने त केही न, यो त नगर्ने भयो। अहिले सरकारको रवैया अदालतको सामुन्नेमा सरकारको अहिलेको रवैया त बालन, त्यसको अगाडि त बालनले चाहिँ नि यिनीसँग सल्लाह गरेछ भने त्यो के पनि अपराध होइन, यो त त्यो त मामुली कुरा हो। यहाँ त ठुलो अपराध भइसक्यो, ठुलै अपराध भयो। त्यो बालनले अहिले के गर्दैन, चुप लाएर बस्छ। बालन अब चुप लाएर बस्छ, उसले चुप लाएर बस्छ, एकदम राम्रो भएको छ।
भाइ चुप लागेको छ अहिले।
किनभने उसले गर्न खोजेको काम सबैलाई थाहा छ। फुटपाथ बढाउनु खोजेको सिम्पल कुरा थियो। फुटपाथ बढाएर चाहिँ नि उसले सबै पुरै प्लानिङ गरेको, तर त्यहाँ स्वार्थबाजी हो। किनभने त्यहाँ लोकल व्यक्तिहरूको त्यहाँ वडा अध्यक्ष भने त्यो वरिपरि दोकान त्यहाँ छ, त्यहाँ मोटर साइकल पार्किङ गरेपछि पैसा उठाउन सक्थ्यो, उनकै नाताको गोतामा त्यो सबै हुँदो हो। अब त्यो सब पुरा देखिन्छ कि निजी स्वार्थले यहाँ चाहिँ नि बृहत् स्वार्थमा चाहिँ धक्का दियो। नि एक एक व्यक्तिको त्यहाँ वडा अध्यक्षको निजी स्वार्थले समस्त काठमाडौँ राजधानीको स्वार्थमा चाहिँ नि उ गर्यो, त्यसले चाहिँ नि धक्का दियो।
जस्तै यो हिसाबले अब फैसला त सुकुमासीसम्मको फैसला छ, अरूको घर टहराको फैसला छ, खोलामा बनेका अनाधिकृत टहराको फैसला बालेनको पक्षमा आएको छ। विभिन्न किसिमका यो 2 वर्षसम्म उतार चढाव भए पनि तर बालेनको डोजर रोकिएको छैन, रोकिएको थिएन। अब यो इस्युले त एक हिसाबको न्यु रोडबाटै सुरु गर्न सकिएन भने त यो रूप कस्तो हुन्छ? अब यो रूप हेरौँ न, अब यसको रूप कस्तो हुन्छ?
यो के हुन्छ, यसले त मनपरी तन्त्रमा गयो नि त। अब यो त बिल्कुलै यो त पोलिटिकल हिसाबमा अब अगाडि बढ्यो। अब यो त काठमाडौँ राम्रो पारौँ, काठमाडौँ वातावरण मिल्ने किसिम गरौँ, त्यहाँ बस्ने बासिन्दाहरूलाई सहज रूपमा गराइदिउँ, त्यो सबै गयो। अब त के हो भने मनपरी तन्त्र, अपराधी तन्त्र, कानुन नमान्ने तन्त्र त्यो पो हाबी भयो त। अब त्यो भएपछि यहाँको पोलिटिक्स कहाँ गयो? अब यो कङ्ग्रेस जवाब दिनु पर्यो, एमाले त गर्यो, कृष्णकुमार श्रेष्ठ पनि पुगे, तर अब कानुन अब जवाब त कङ्ग्रेसले पो दिनु पर्छ।
तर बालेनले सबैलाई मिलाएर लानु पऱ्यो नि डाक्टर साहब, लानु परेन बालेनले?
स्योर बालुनले मिलाउनु पर्थ्यो, राम्रो हुन्थ्यो गरेपछि, तर उसले चाहिँ नि कुनै कुरा यो पुरा काठमाडौँको लागि यो प्लान राम्रो छ भन्दाखेरि त्यहाँ त निजी स्वार्थ पर्यो। त्यहाँ जुन त्यो वडा अध्यक्ष छ नि, त्यो वडाको हुन् नि त, तिनीहरूको आफै त्यहाँ दोकान छ या आफ्नो परिवारको दोकान छ त्यहाँ, त्यहाँ पार्किङ गरेर पैसा उठाउन सकिन्छ, त्यहाँ धेरै कुरा छ कि त्यहाँ।
एकदम।
त्यो सिम्पली यो बालनले उनीहरू सल्लाह गरेनन् भन्न मिल्दैन। मैले देख्दाखेरि उसले प्लानै दिएको छ यिनीहरूलाई, यो प्लान अनुसार चलाएछ भनेर। फेरि बालनले के भने लजिक दिएको छ, रिजनिङ दिएको छ, म किन यसो गर्न पर्यो भनेर।
दिनमा 1 लाख हिँड्ने मान्छेको लागि कस्तो चाहिन्छ भनेर उनीहरूसँगै कुरा परेको छ।
होइन, होइन, अरू बालनलाई के फाइदा भयो म बताउनुहोस् मलाई। बालनलाई के फाइदा भयो? बालनलाई निजी के फाइदा भयो? केही न केही। ऊ त मेयर हो, उसलाई जो दायित्व दियो काठमाडौँकै जनताले दियो कि चाहिँ हाम्रो नगर स्वच्छ गरिदियो, सफा गरिदियो, इन्भाइरोमेन्ट फ्रेन्डली गरिदियो, माने हाम्रो टुरिज्म बढाउनुको लागि गरिदियो, मान्छे आरामसँग मान्छे हिन्डुल गर्न पाउन्। त्यो पनि के एउटा बाटो, समस्त काठमाडौँ भनेको छैन, त्यो एउटा बाटोमा चाहिँ नि भेहिकल फ्री गराइदियो। संसारमा कति मुलुकमा चाहिँ नि कुनै कुनै सहरमा कुनै कुनै ठाउँमा चाहिँ भेहिकल फ्री पनि हुन्छ कि मान्छे राम्रोसँग हेर्न पाउँछन्, किनमेल गर्न पाउँछन्। अब त्यो उसले गर्यो त उसले गर्न पाएन, त्यो भिन्दै कुरा हो। त त्यसले के गर्यो त? बालनलाई के पनि हानि हुँदैन, बालनलाई के पनि हानि हुँदैन। हानि त भयो सरकारको, जनताले, अब संसारले यो सरकारले होइन, सुरुवात मात्रै भएको थियो। हेर्नुहोस्, यो सरकार सुरु हुन्छ पहिले त्यही दिन बिहान चाहिँ नि दुईवटा बस खसेर। यसो हामीहरू त जुन हामी साइत भन्ने मान्छे, शुभ सङ्केत मान्छ, यो त धेरै अशुभ भएको थियो। अब अहिले आएर नेक्स्ट स्टेप के गर्छ यसले, लगत्तै के गर्छ भनेदेखि अब आएर चाहिँ नि कानुनको चाहिँ नि ध्वजी उडाउँछ। अदालतले दिएको फैसला विपरीत आफ्नै मान्छे वडा अध्यक्ष उठाउँछ, त्यसपछि सांसदलाई पनि त्यहाँ पुऱ्याउँछ र मन्त्रीलाई पनि त्यहाँ पुऱ्याउँछ। अब भन्नुहोस् मलाई, त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यसले यो कम्प्लिटली गलत भएको छ। म त भन्छु ओलीले जवाब दिनु पर्दैन, बुझिसक्यो उसको नतिजा, उसको कुरा त बुझिसकेँ। तर बालेनले ओलीको 10,000 करोडको जुन बिहा थियो त्यसको खिलाफमा यो मैले बुझिसकेको छु, डेफिनेटली हो, अरू केही होइन।
हो, यही नै हो खिलाफ, अरू केही होइन।
यसलाई ठोक भनेर भने र त्यो ठोक भनेको कुरा अहिले त्यो ठोक ठोकमै चलेको छ, बुझेन कि त्यो ठोक ठोक भन्दाखेरि पानी त नदीमा कति यता बगिसक्यो, यता त अब आफ्नै सरकार आइसक्यो। अब भनौँ अब त्यही कङ्ग्रेसले पहिले भनेको थियो पार्लियामेन्ट चाहिँ नि बालन हामी तिम्रो साथमा छ भनेको थियो, अब त्यो मात्रै अब त साथमा त होइन, अब त यो सरकारमा छ सब कङ्ग्रेस।
भनेको थियो, विश्वप्रकाशहरू बोलिरहेको थियो।
बताउनु पर्यो सरकारले कानुन नमान्ने सरकार यो हो कि होइन, देखियो प्रश्न देखियो, अदालतको फैसला नमान्ने भनेपछि यो त ठुलो अपराध हो। हामी
तर सबै धेरै नेतादेखि तल्लो लेखसम्मका व्यक्तिहरूको रिसिभी भयो बालेनलाई। बालेनलाई त खतरा छ नि त, अब सबैको रिसिभी बढ्यो नि त, रिसिभी बढ्दै गयो कि बालेन देख्ने बित्तिकै हानिहाल्ने स्थिति आयो होला नि त त्यहाँका मान्छेले त।
आज मात्रै हो र आज मात्रै
अब
अब तपाईँ माथि तर्ज भन्नु भने त्यो एमाले पार्टीको मेनली, त्यसमा अरू कोही इन्भल्भ छैन। एमाले पार्टीको अध्यक्ष वडा अध्यक्ष त्यहाँ पर्यो, उनीबाट भयो। हिजो फर इक्जाम्पल एमाले उत्रिया छ वडा अध्यक्षहरू, कङ्ग्रेसको वडा अध्यक्ष उत्रिया थिएन, हिजो पनि उत्रिया थिएनन्। भनेपछि अब आज कङ्ग्रेस सरकारमा छ, उसले पनि उतार भनेपछि उसको पनि बुद्धिभ्रष्ट हो, उसको पनि अब उसले पनि उद्याम।
उतार हो, 32वटा वटा चाहिँ गयो त्यहाँ आज। अनि
अब त कङ्ग्रेसले जवाब दिनु पर्यो। यो त अब कङ्ग्रेसले complete the shoe is in their court, the ball is in their court. Congress जवाब दिनु पर्यो कि तिमी कानुन मान्ने कि नमान्ने,
गृहमन्त्रीले सुरक्षा व्यवस्था गरेर महानगरको डोजरलाई काम गर्न दिने कि नदिने, त्यो हो नि त खास कुरा त।
दिन पर्थ्यो।
खोइ सुरक्षा व्यवस्था?
त्यही त भन्छु नि, सुरक्षा दिनु पर्दैन। आज सरकारको दायित्व अदालतको फैसला, अदालतको जजले त गएर फैसला त त्यो कानुन त गर्दैन, कोही जजले गर्छ, वकिलले गर्छ, गर्दैन। अदालतले फैसला दिन्छ अनि गृह मन्त्रालयले र सरकारले त्यसको लागि कार्यान्वयन गराउँछ। संसारको त्यही हो रीत, कुनै पनि संसारमा जजले फैसला दिएर त्यही जजले गएर चाहिँ त्यो कार्यान्वयन त गर्ने होइन नि।
एकदम।
भनेदेखि आज के देखियो भने कम्प्लिटली यो सरकार आएदेखि चाहिँ नि कानुनको राज्य नेपालमा अब छैन, अदालतको अवहेलना भएको छ। अब यो कसरी यो सरकारले यो हुन दिइराखेको छ, आफ्नै वडा अध्यक्षलाई उक्साएर कसरी गर्यो र कङ्ग्रेसले पनि आफ्नोमा उतारेर कसरी गरिरहेछ। हिजो विश्व प्रकारले के भनेको छ भने हामी सरकारमा त छौँ, त सरकारले उल्टो काम गर्यो भनेदेखि हामी त्यसलाई चाहिँ हामी पनि त्यसको विरोध गर्छौँ भनेको छन्। अब विरोध गरेर देखाउँ त मलाई, विरोध गरेर देखाउँ त, आफ्नै गृहमन्त्री छन् नि त।
हो,
अब अहिले गृहमन्त्री रवि लामिछाने त होइन, आफ्नै नारायण काजी त होइन, आफ्नो छन्।
होइन।
अब बताऊ हामीलाई। तर यो दुःख के लाग्यो भनेदेखि रिस पनि उठ्यो, दुःख पनि लाग्यो कि हामीले यत्रो यत्रो आन्दोलन हामी सबै भाग लियौँ गरेर आउँछ कि आज हामी यो अवस्था पुग्यो कि सरकार नै अदालतको फैसला नमानेर गैर कानुनी हिसाबमा चलेको छ। हामीलाई त एकदमै माने के भन्ने, हामीले यसको लागि लडेको हो त होइन, हामी जेल गएको हो त यसको लागि गएको हो त होइन भनेदेखि आज म जस्तो इन्डिपेन्डेन्ट व्यक्तिले भन्छ यो कम्प्लिटली यो सरकार चाहिँ गर्नै नहुने काम अहिले गरेको छ। त्यसको त यो त कुनै पनि यति पनि बुद्धि भएको बुद्धिजीवी सरकारको चाहिँ नि बाबा डेमोक्रेसीमा कानुनको राज्य नम्बर 1 हुन्छ, त्यो चाहिँ त्यसको ध्वजी उडाएर चाहिँ नि गर्नुहुन्छ यसरी भने चाहिँ यो त क्या हो, यो यस्तो हिसाबले हो भने त यो चाहिएन, यो सरकार चाहिएन, यो यस्तै सिस्टम हो भने त हामीलाई चाहिएन भए। अनि हामीले चाहिँ नि यस्तो ज्ञानहरूलाई के गाली गर्ने, के उसले कु गर्दाखेरि के गाली गर्ने, उसले पनि संविधान नमाने हो। यिनले आज अदालतको फैसला मानेनन्, ज्ञानले संविधान मानेन, फरक के भयो?
फरक उता भयो।
उयो भने के फरक भयो? संविधान नमान्नु भनेर अहिले अदालत पाटनको उच्च अदालतको फैसला नमानेर सडकमै उतारेर विरोध नै गर्नु भने त्यो के फरक भयो त?
अब बालेनको भूमिका के त? बालेनले गर्ने के? अब चुप लाग्ने अथवा गरिराख्ने?
नै चुप लाएर बस्नु। उसले अरू के गर्न सक्दैन। उसले अहिले उताऱ्यो भने त झडपै हुन्छ। झडप हुने बित्तिकै बालेनले पहिले पनि उसले खुब विचार गरेर चाहिँ अघिल्लो पालीमा पनि उसले उतारेन, किनभनेदेखि उतार्ने बित्तिकै झडप हुन्छ, चुटिन्छ मान्छे, चुटिन्छ, हुँदा टायर बालिन्छ त्यहाँ, अनि के तोडफोड हुन्छ। उसको काम त काठमाडौँवासीलाई त्यहाँ तोडफोड गरेर दुःख दिनु त होइन नि। त्यो बालेनले एकदम पहिलो पनि अघिल्लो पालि बुद्धि पुऱ्याएर उसले के पनि प्रतिकार गरेन, यसपालि पनि चुप लाएर बसेको छ। किन एकातिर उसको शक्ति काठमाडौँको चाहिँ शक्ति चाहिँ सरकारसँग भिड्ने शक्ति छैन, तर काठमाडौँ गभर्मेन्ट पनि सरकारको गभर्मेन्ट हो नि है। भनेदेखि बालेनले ऊ त भन्छ अदालतले हाम्रो फेभरमा गरेको छ, सरकारको काम हो त्यो, तिमीहरू त्यो गर, त्यो नगरिकन हुँदैन। उसले भन्छ चुप लाएर बस्नु, तर उसले प्रतिकारमा उतार्नु हुँदै हुँदैन, किनभने जनता दुःख पाउँछ। उसको काम काठमाडौँ बनाउने, स्वच्छ बनाउने, राम्रो बनाउने र जनतालाई सकेसम्म सुख दिने, सुख शान्ति दिने। ओली भन्थे सुखी नेपाल, समृद्धि नेपाल भन्थे नि, अब त्यहाँ झडप गराएर चाहिँ सुखी नेपाल भयो त, समृद्धि नेपाल भयो त?
हो हो
कुनै अब ओलीले बताउनु पर्यो हामीलाई चाहिँ नि, किन चाहिँ नि तपाईँ त्यो यो गएर स्टेप लिनुभएको छ? तपाईँ त्यहाँको बासिन्दा पनि होइन, तपाईँ त्यहाँको स्टडी पनि तपाईँको छैन।
छैन।
बालनले स्टडी गरे, उनलाई त्यो ठाउँको चाहिँ नि बासिन्दाले उनलाई नै हाम्रो यो काम गरिदेऊ है भनेर जिम्मा दिएपछि तपाईँ किन यसमा चाहिँ नाक हाल्न गएको? कारण के? किनभने तपाईँको चाहिँ गिरिबन्धुको उसले खोलिदियो र यो यति मात्रै हो।
होइन, त्यही नै कृष्ण गोपाल पनि त्यो क्षेत्रका होइनन्, किन गइरहेछन्?
चाहिँ अब कृष्णकुमार क्षेत्र श्रेष्ठ गएका छन्, किन उनले भन्छ चाहिँ अब उनले त आफ्नो आफ्नो अध्यक्षको त लाई खुसी पार्नु पऱ्यो नि।
अनि
उनी ओलीको अहिले ओली
अब भोलि अर्को जाला, यस्तो जाला, अनि चाहिँ त्यहाँ आक्रोश होला डाक्टर साहब, अब यो लाइन हो लाने हो कि त फेरि?
अब हो, अब त्यही अब यसो नि, जब मेरो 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 चाहिँ नि पार्टीको नेता चाहिँ नि प्रधानमन्त्री छ, मलाई त मन्त्री भएर बसिरहनु छ, मलाई त्यहाँ सकेसम्म फाइदा उठाउनु छ। सो म नेताहरूलाई खुसी पार्न चाहन्छु। सो म नेताको तपाईँको बालेन यस्तो बोले तपाईँको अगेन्स्टमा, मैले तपाईँको लागि लडेको भने देख त बुझ्दैन कि ओलीको लागि लड्दाखेरि त देशको चाहिँ नि न्याय र कानुन विरुद्ध लड्दैछ नि त। त्यो कृष्ण कुमारले पनि जवाफ त दिनु पऱ्यो कि तपाईँ चाहिँ नि कसरी कानुनको खिलाफ जानु, अदालतको खिलाफ कसरी जानुभयो। यो चाहिँ एउटै मात्रै प्रश्न छ, बालनले के गर्यो, यो वडा अध्यक्ष के गर्यो, अब छोडौँ। अहिले त एउटै प्रश्न चाहिँ एकदम माथिल्लो तहमा आएको छ नि, कानुनको राज्य आज नेपालमा छ कि छैन भन्दाखेरि छैन, छैन नै। त्यही हो छँदै।
छँदै छैन।
तपाईँ यो कसरी गर्नुभयो? त्यो भन्ने कसको हिम्मत छ? हिजो विश्व प्रकार हिजो भनेका छन् हामी चाहिँ नि सरकारले गल्ती गर्यो भनेदेखि हामी चाहिँ त्यो विरुद्ध बोल्न हामी छोड्दैनौँ।
हो, गगन पनि भन्दै थिए।
आज बोल्न पऱ्यो नि। आज विश्वासमा लिँदाखेरि यत्रो राजधानीमा कम्प्लिट कानुनको चाहिँ नि खिलाफ सरकार गइराखेको छ भनेदेखि त्यसको जवाब पार्लियामेन्टमा माग्नु पर्छ पर्दैन यिनको? मैले पनि अघि त भने दायित्व कङ्ग्रेस हो। अब त कङ्ग्रेसले बोल्नुपर्छ। म अघि तपाईँलाई प्रचण्डको कोर्टमा छ भनिनँ, रवि लामिछाने भनिनँ, यी प्रतिपक्षमा छन्, यिनले होला गर्न, त्यसले केही काम लाग्दैन। कङ्ग्रेसले अहिले बोल्नुपर्छ कि भने डेमोक्रेसीको खम्बा बनाएर कङ्ग्रेसले लिएका थियौँ, पछि उसले सबै त्यागेको छ। कङ्ग्रेसले अब चाहिँ अलिकति आफ्नो आफ्नो छवि हाम्रो साथमा सपार्ने हो भनेदेखि आज उसले विश्वासको मतमा उसले बोल्नै पर्थ्यो नि, समर्थन हामी दिन्छौँ। त यस्तो नचाहिने काम तपाईँले गर्नुभएको छ, त्यो त कानुनको खिलाफ भयो। हामी यो यसको उसमा हामी कसरी जाने भोट दिने? त्यति त कति प्रश्न गर्नु पर्थ्यो नि त। आखिर भोट देलान्, आखिर सरकारमा चाहिँ लोभी छन् सबै, मन्त्री पद त जालान्।
तर आजै पनि प्रचण्ड भन्दैछ नि त, संविधान संशोधन गर्छु भनेर यसरी दुई तिहाईको साथ विश्वासमा दिँदै हुन्छ, तर हामीबाट विभिन्न समावेशिता, समानुपातिकता कुरा, जातीय विभेदका कुरा उठ्न थालिसक्यो, त्यसै गर्न सक्नुहुन्छ भनिरहेको छ प्रचण्ड फेरि यो।
प्रचण्डले त्यो ठिक बोले हुन्।
अनि
प्रचण्डले जे बोलेको छैन, उनले आफ्नो हिसाबबाट ऊ टिपिकल आफ्नो माओवादी हिसाबबाट बोलेका छन्। तर हामीलाई त्यो अर्थ आज त हाम्रो के भने ठुलो ठुलो यहाँ इस्यु पर्यो, कानुन अदालतको फैसला नमान्ने सरकार भइदियो कि त्यो पो त इस्यु भयो। समानुपातिक समावेशी यो मुद्दा हाम्रो सधैँ छ, अर्थतन्त्र उठाऊ कि यो गर, त्यो सबै छ। भने भन्नु निर्मला हत्याकाण्डदेखि एयरबस काण्ड छ भन्नु। त आज त त्यो सबैको लागि चाहिँ कानुन चाहियो नि, कानुनको मान्य सरकार हुनु पर्यो नि। आज त्यही नै नमान्ने सरकार भएपछि अब कहाँ कुन चाहिँले न्याय पाउँछ नि?
कुनै भ्रष्टाचार नियन्त्रण हुँदैन।
अब त कसरी हुन्छ? अब देखिसक्यो नि।
दुई तिहाईले गर्न सजिलो छ, गरौँ न। अब झ्यामझ्याम जीबी राई समात्ता भयो, रवि लामिछानेलाई संसदमा ल्याए भयो नि त, खुल्याम छन् नि त मान्छे त्यहाँ त।
ओ स्योर। अब उनले के को आधारमा गर्ने, के को आधारमा गर्ने?
हामीले पहिला बुझेका छौँ नि, 3 महिना संसद अवरोध गरेकै थियो
न्याय न आखिरमा जे पनि न्याय र कानुनको आधारमा गर्ने हो।
होइन। गृहमन्त्री रमेश लेखक, विश्वप्रकाश गगनहरूले नै रविलाई त प्रमाणसहित ल्याएका थिए नि त, उसैबाट अनुसन्धान गरेर त हामी सल्ट हानिहाल्छौँ, जनताले त्यहाँ हेर्छ नि त।
त त्यो सबै पनि त कानुनमा टेकेको छ नि। यो गैर कानुनी भनेको छ, गैर खिलाफ, गैर कानुन भनेको छ, कानुनको खिलाफ भनेर जीवीलाई समात्ने हो होइन। जे पनि हामीले गर्दाखेरि अपराधीलाई त के भनिन्छ भने कानुनको खिलाफ छ होइन, उसले कानुनी तौरमा अपराध गरे, त्यो बेस्ट त कानुन हो नि। त्यो कानुनै नमान्ने सरकार भएपछि उसले अब के नाकमुखले गर्ने
भनेपछि आजबाटै सुरु भइसक्यो, यो सरकारले केही गर्दैन।
होइन? अभियसली के देखियो भने कसरी के बुद्धिले चाहिँ नि अदालतको फैसलाको अगेन्स्ट विरुद्धमा एक्सनैमा उत्रिन्छ भनेदेखि त्यो फैसला हामी चित्त बुझेन, हामी सुप्रिम कोर्ट जान्छु भने एउटा कुरा हुन्थ्यो। तर होइन, सडकमा मान्छे उतारेर चाहिँ नि त्यो फेरि हाकाहाकी भने अब त के भनेदेखि यो डिक्टेटरसिप हो, कोहीसँग डर भएन। हाकाहाकी हामी कानुन फैसला मान्दैनौँ, सोच्नु फैसला चित्त बुझ्ने भन्नु सकिन्छ, मान्दैन भन्न पाएन, मान्दैन मात्र होइन, हामी विरोध गर्छौँ, सडकमा उत्रेर भने त्योभन्दा ठुलो अपराध के हुन्छ? यो त कानुनविदहरूले पनि बोल्नुपर्ने हो नि। त यहाँ कानुनविद सबै कि कङ्ग्रेसले पक्ष छन् कि एमाले पक्ष पार्टीका छन्, किन बोल्थे?
सब पार्टीका छन् यहाँ।
कोही बोल्दैन भनेपछि चाहिँ नि कस्तो मुलुक भयो हाम्रो।
आज पनि त कोही कानुनविदहरू त रिट हालेर यहाँ फैसला आउँदैछ नि त, ओलीको पद आजै जाने हो कि भन्ने किसिममा पनि मान्छेलाई चासो छ।
जाँदैन, के जान्छ?
रिट आउँको फैसला आउँदैछ यहाँ।
त्यो जाँदैन, त्यो ओलीको फैसला विरोध जाँदैन। त त्यहाँ हुन्छ नि, त्यहाँ ओली टेक्दैछ कानुनमा, संविधान दिएको कानुनमा टेकेको छ, अनि यहाँ कानुन चाहिँ बरखिलाफ जाने त भने यतातिर पनि कानुन चाहिँ आडमा गर्छ भने यता पनि कानुन मान्नुपर्छ पर्दैन त। कस्तो दुईजिब्रे हुनेहरू, कस्ता बेइमानहरू, हिपोक्रेटहरू। उतापट्टि चाहिँ आफ्नो इलेक्सनको आफ्नो चाहिँ प्रधानमन्त्री हुनुको लागि चाहिँ नि त्यही संविधानले दिएको कानुन अन्तर्गत उसले त्यहाँ भन्थ्यो महा हामीलाई चाहिँ नि यो कानुन संविधानको धारा 2 मा गएको ठिक छ, कानुनमा गएको छ नि त। यहाँ चाहिँ कानुन कसरी हुन्छ? यता पनि सबै कानुन आफू लागि, उतापट्टि कानुन मान्दै नमान्ने। माने यो त एउटा मामुली व्यक्ति भन्छ कस्तो मुलुक हो यो? माने अन्धेर नगरी चौपट राजा पो भयो त्यहाँ त। भने यो त माने म त कल्पना गर्न सक्दिनँ कि एउटा सरकारले अदालतको फैसलाको विरुद्ध चित्त बुझेर मात्रै भन्दैन कि खिलाफ गएर चाहिँ नि उसको विरुद्ध सडकमा उत्रेर चाहिँ नि उक्साएर मान्छे चाहिँ झडप गर्ने परिस्थितिमा पर्छ। क्या हो यो? कुनै कानुनविदले त्यसको बारेमा किन कोर्टमा नगए, किन कोही बोल्दैनन् मलाई भन्नुहोस् त? किनभने सबै कि पार्टी पक्षको चाहिँ यो पोसुवाहरू हुने सबै यो खाली पार्टीको पोसुवा गरेर व्यक्ति मात्रै
तर स्थायी सरकार, भ्रष्टाचार नियन्त्रण, सुशासन, सुखी नेपाली, समृद्ध नेपाल भनेर देवा ओली रात रात मध्यरातमा साइन गरेका हो नि डाक्टर साहब।
त्यत्तिकै हो। सबैको लागि बेस हुन्छ कानुन, न्याय र कानुन हुन्छ। त्यसमा ध्वजी उडाइसक्यो भने अब चाहिँ कसरी गर्छ उसले? अब कुन नाकमुनि गर्ने, कसको चाहिँ फाइल खोल्ने, अब के गर्ने? तपाईँ भुटानी प्रकरण खोल्नुहुन्छ कुन कुन कानुनको आधारमा भन्नुहोस् त मलाई? कुन न्याय र कुन कानुनको आधारमा खोल्नु तपाईँ खोल्नुहुन्छ मलाई बताउनुहोस् त। जीबी राईले समात्नुहुन्छ कुन कानुन आधारमा? तपाईँ कानुन त मान्नु भएको छैन। ओपनली राजधानीको मुटुमा गएर तपाईँ कानुन हामी मान्दैनौँ भनेर देखाइसक्नु तपाईँहरूले त। अब कसरी हुन्छ यो? त्यसैले यस्तो दुई तर यसमा दोषी चाहिँ नि कङ्ग्रेस हो, कङ्ग्रेस हो, एमाले होइन।
अहिले काङ्ग्रेस हो।
एमाले त अपराध गर्नुसम्म गर्यो, तर त्यसलाई अहिले बढावा दिएको चाहिँ कङ्ग्रेसले हो। सो कङ्ग्रेस बढ्ता दोषी। गीताले भगवान्ले भनेअनुसार अन्याय हुँदाखेरि त्यो अन्याय सहेर जो बस्छ त्यो चाहिँ नि व्यक्ति चाहिँ या अन्याय गर्ने सघाउँछ त्यो व्यक्ति बढी दोषी हुन्छ।
काङ्ग्रेसको गृह मन्त्रालयदेखि ठुल्ठुला मन्त्रीहरू सुरक्षाका कुरामा उसकै छ र उसकै नेतृत्व छ, तर काङ्ग्रेसले के का लागि यो ओलीसँग मिल्यो त डाक्टर साहब?
कङ्ग्रेसको त के फिलोसफी प्रिन्सिपल छँदै छैन अहिले। कङ्ग्रेस भन्ने कुरा तपाईँ यो कङ्ग्रेस भन्ने शब्द अब अलिकति विचार गर्नु पर्यो। कङ्ग्रेसको फिलोसफी कहीँ छ, सिद्धान्त कहीँ छ भनेमा त हामीले संस्थापक टाइममा जानु पर्यो। कङ्ग्रेसको फिलोसफी त हामीले बिपी बाबुको टाइम, बिपी कोइरालाको टाइममा जानु पर्यो। गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्ण भट्टराई यी संस्थापकको टाइममा हामी जानु पर्यो। तिनीहरूको टाइममा चाहिँ जुन जेको आधारमा उनीहरूले लडे, जेको आधारमा उनले त्यो बेलामा इलेक्सन लडे, मुलुकको लागि लडे, राणा शासन फ्याँके, त्यो फिलहाल आज छ र छैन नि। सो यो कङ्ग्रेस भन्ने शब्दै अब अलिकति हामीले विचार गर्नुपर्ने हो। जस्तै माओवादी, प्रचण्ड माओवादी हुन् त, खाउवादी भएको छैन र। त्यसैले कङ्ग्रेस भन्ने शब्द अहिले अलिकति नि त्यो भन्दाखेरि कतै पुरानो नेताहरूलाई चाहिँ जो मरेर गइसके उनको चाहिँ अपमान त हुँदैन आज। किन कङ्ग्रेसमा त डेमोक्रेसीको खम्बा, न्याय र कानुनको चाहिँ नि बेस, न्याय र कानुनमा टेकेर अगाडि बढ्ने भने त्यो भनेपछि कङ्ग्रेसको चार तारेमा त न्याय र कानुनको पनि त्यहाँ छ नि त। भने आज यस्तो अवस्था हुँदाखेरि कङ्ग्रेसले कोही कोही बोल्छ नि त। आज हेरौँ न हामी पार्लियामेन्टमा कति बोलेका छन्, हामी त्यो हेर्नु बाँकी छ नि त। तर दोषी आज एमाले त अपराधी नै भयो, त त्यसमाथि त्यसलाई त्यसको खिलाफ केही नबोल्ने, त्यो खिलाफ केही गर्न नसक्ने हामी सरकारमा भएर पनि, र त्यसलाई बढावा दिने त्यहाँदेखि कङ्ग्रेस झन् बढ्ता दोषी। अरू पनि गर्न खोज्छ, कसरी हुन्छ यो त? के सबै भ्रष्टाचारी भएपछि कोही पनि कसो कोही खोल्न सक्दैनन्, चाहना पनि गर्दैनन्। तर त्यहाँ दोषी राष्ट्र स्वतन्त्र पार्टी छ। उसलाई 3 महिना अगाडि थाहा रहेछ यो कुरा, उनको त्यो कमिटीमा डिस्कसमै भएको रहेछ। उनले नै चुप्प लाएर बसेर उनलाई चाहिँ माथि पुऱ्याएर छ। हेर्नुहोस् त कति ठुलो अपराध गर्यो। यसको दोष चाहिँ फेरि रवि लामिछाने, स्वर्णिम वाग्ले र त्यो महामन्त्री सबै दोष छन्।
मुकुल ढोकालाई पनि दोषी हुन्।
एब्सोल्युटली, किन उनलाई पनि थाहा रहेछ नि त, उनले पनि महासचिव हुन्, महामन्त्री हुन् नि त, थाहा न।
3 महिना अगाडि कुरा थियो, 3-4 महिना अगाडि कुरा थियो भनेदेखि त्यसमा चाहिँ दोषी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, किन उसले चाहिँ नि प्रेसर दिएर उसलाई बनाएको छ। उसले चाहिँ जब थाहा पाइसकेको थियो कसरी उ त्यो कुरा मेरो विचारमा उसलाई मात्र होइन, त्यो पार्लियामेन्टको अरूलाई पनि थाहा थियो, अरू पार्टीलाई पनि थाहा थियो, तर चुप लाएर बस्छ सबजना, किनभने सबै अपराधी छन्, किन बोल्ने? सो भगवान्ले गीतामा त्यसै बोले होइन, अपराध गर्ने व्यक्ति र अपराधलाई एक्सेप्ट गरेर चुप लाएर बस्ने व्यक्ति झन् ठुलो अपराधी भनेर भगवान्ले त्यसै बोले होइन। समाजको रीति नै त्यही रहेछ, एउटाले अपराध गर्दै जान्छ, आज चुप लाएर बस्छ, अपराधले सुल्झाउनु त्यो जाँदैन कि। त्यसैले एकदम गीताको त्यो त एकदम ठिक हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दाखेरि उसलाई थाहा थियो भनेदेखि के तपाईँ भन्नु चाहिँ कसलाई थाहा छैन? अमेरिकन एम्बेसीले त्यसै चाहिँ नि उसले रिजेक्ट गरेर पठाएको होला, उसले परराष्ट्र मन्त्रालयले भने होइन होला। अमेरिकन एम्बेसीले परराष्ट्र मन्त्रालय तिम्रो यस्तो यस्तो आएकोमा चाहिँ नि हामीले रिजेक्ट गरेको छ भने नपठाएको होला। उनीहरूको त कानुनमा चल्छ नि, उनीहरूको त नियम क्राइटेरिया हुन्छ। त्यो आएको छ भने त नारायण काजी त परराष्ट्र मन्त्री हो नि, त्यहाँ नारायण काजीले बताउनु पऱ्यो त्यहाँदेखि त्यस्तो केही खबर आएको थियो थिएन? खबर आएको थियो भने किन चुप लाएर बस्यो त? बताउनु पऱ्यो। यो चाहिँ यहाँ त अब त सबै दोषी देखिसकेँ मैले। अमेरिकन एम्बेसीमा यस्तो हुँदैन कि चाहिँ मैले चिठी पठाएँ उसले हो, आम नागरिकलाई त्यो हो। त यहाँ त उपसभामुख मान्छे उसले पनि केही न केही जस्टिफिकेसन दिनुपर्छ, आधिकारिक तौरमा उसले सरकारले इन्फर्म गर्नुपर्छ कि हामीले तिम्रो पार्लियामेन्टको उपसभामुखले हामीले पठाएको थियो, हामीले यो हामीले दिएनौँ, त्यति त उसले कमसेकम जनाउ त दिन्छ। त्यो दिएछ भने परराष्ट्र मन्त्रीले किन लुकाएर राख्यो? परराष्ट्र मन्त्री किन लुकाएर राख्यो?
काङ्ग्रेसका रामहरि खत्रीले त राजीनामाको माग गरेछन् अहिले संसदमा, भनेपछि यो अब जायज रूपमा जाल यिनै उपसभामुखको राजीनामाको माग गरे।
कसको माग्ने होइन, राजीनामा माग्ने होइन, माफ गर्नुहोस्, यो राजीनामाले पुग्दैन। यहाँ त यति ठुलो अपराध छ, यो त भुटानी प्रकरणमा नेपालीलाई भुटानी बनाए जस्तै हो, यो चाहिँ नि मानव तस्करी हो। यो त यो के भने ऊ राजीनामा गरेर सिद्धियो, दण्ड दिन पर्दैन, के कुरा गरे आमै? यो त सजिलो के, यत्रो ठुलो त्यो भ्रष्टाचार हुन्छ अनि त्यो मान्छे राजीनामा गरेर सिद्धियो, पचाएको पचाइ, त्यो भुँडी त कमसेकम फोर्न पर्यो, खाएको भुँडी त भन्दाखेरि यिनीहरू चाहिँ छोड्नु मिल्छ? कहाँको राजीनामा दिने? सेन्सर गरिकन महाअभियोग लाएर उसलाई यो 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 अपराध गर्ने भनेर निकाल्नुपर्छ। के कुरा गरे?